विक्रम सम्वत 2082 सालको यही माघ महिनाको 18 गतेबाट 24 गतेसम्मको म साप्ताहिक राशिफल मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, समग्रमा जस्ताको तस्तै भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। आउनुहोस् आज हामी सुरुवात गरौँ मेष राशिबाट। मेष राशिका व्यक्तिहरूका लागि 2082 सालको यही माघ महिनाको 18 गतेबाट 24 गतेभित्रको अवधिभित्रमा अत्यन्त सुखद समाचारको प्राप्ति हुन सक्ने देखिन्छ र केही अनलाइन, अफलाइन, डिजिटल, देश विदेश या स्वास्थ्यको लागि अति उत्तम रहेको छ। केही खेलकुद भागहरू लिन सकिने आउटडोरसँग गतिविधिहरू तपाईको लागि विशेष गरेर प्रभावित रहनेछ। यही 2082 सालको माघ 17 गतेबाट 24 गतेभित्रको गतिविधिमा ऊर्जा, आँट, जोस र बल पराक्रमको वृद्धि हुनेछ मेष राशिलाई र तपाईको लागि यो समय सम्पूर्ण कार्यहरू पूर्ण हुनेछन्। केही व्यक्तिको मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। चन्द्र राशिबाट राहु तपाईको 11औं भावमा गोचर गर्दै गर्दा केही तरहको रियल इस्टेट, जग्गा जमिन, भूमिसँग सम्बन्धित, कल कारखाना, उद्योग धन्दासँग सम्बन्धित शुभ रहेका कारणले गर्दाखेरि अचानक लाभहरूको योगहरू पनि विदेश यात्रा या विदेशसँग सम्बन्धित केही अनुभवी व्यक्तिको साथ सहयोगहरू हजुरलाई प्राप्ति हुने र लगानीकर्ताहरूका लागि उत्तम रहनेछ। माता पिता आदि कार्यहरूमा शुभ रहनेछ। गर्वको महसुस र अनुभूति हुनेछ। पारिवारिक जीवन वातावरण अत्यन्त पोजिटिभ र सकारात्मक रहनेछ, शान्त रहनेछ। घर परिवारको सम्मान मिल्नेछ। लामो दूरी यात्रा या तपाईको लागि लामो समयदेखि सोच्दै गरेका कार्यहरू यही बेलामा पुरा हुनेछन्। विद्यार्थीहरूका लागि अति उत्तम छ। पारिवारिक जीवनमा सुखद रहनेछ। घर, घडेरी, जग्गा जमिन, भूमि सम्पत्तिहरू आदि तय गर्न सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि शुभ समय। तपाईको लागि जग्गा जमिन खरिद बिक्री आदिका योगहरू छन्। घर, घडेरी, जग्गा जमिन जोड्ने योग छ। आलस्यलाई त्याग गरेर नयाँ बिजनेस, नयाँ व्यापारमा हात हाल्ने समयको योगहरू छ। कुनै पनि झटपट कामहरू हातमा नलिनुहोला। यो समय तपाईको लागि जे सोच्यो त्यो कार्यहरू लगभग पुरा हुने समयको योगहरू, सफलताका योगहरू, भाग्यका ढोकाहरू खोलिएका देखिएका छन्। यसले गर्दाखेरि तपाईको जीवनमा, व्यक्तिगत जीवनमा शुभ शुभ फलको प्राप्ति, भाग्यले साथ दिने योगहरू पनि तपाईको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। यो समय तपाईका लागि देश विदेश, संस्था, राजनीतिक, कूटनीतिक हरेक क्षेत्रमा राम्रो भाग लिन सक्नुहुन्छ। अर्को राशि वृष राशि रहेको छ। वृष राशिका व्यक्तिलाई माघ 17 गते वा 18 गतेबाट 24 गतेभित्रको अवधिभित्रमा जति पनि मेष राशि पछिको वृष राशि हुनुहुन्छ, वृष राशिका व्यक्तिलाई पनि चन्द्रमा र शनिको स्थितिले online, offline, mutual fund, stock market, तपाईको आफ्नो ऊर्जा, आँट, जोस, बल पराक्रमको वृद्धि हुनेछ। सकारात्मक ऊर्जाहरू प्राप्ति हुनेछ। तपाईको जीवनमा शक्तिको वृद्धि हुनेछ। तसर्थ तपाईले चाहिँ ऊर्जाको सही दिशामा अगाडि बढ्ने अतिरिक्त लाभ उठाउन सक्नुहुन्छ। जे सोचे ती कार्यहरू पूर्ण हुनेछन्। हरेक खोजीमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मानसिक तनावहरू कम भएर जानेछन्। हरेक कुराहरूलाई सेयर गरिनेछ। खरिद बिक्रीका योगहरू छन्। नयाँ नयाँ उपयुक्त चिजहरू आफूले जोड्न सक्ने देखिन्छ। हरेक कुराको विश्वास एउटा राम्रो रूपमा त्यसलाई विश्लेषण गरेर अगाडि बढ्न सक्ने देखिन्छ र नयाँ व्यापार या व्यवसाय गर्नेहरूका लागि सुख सुविधाहरूको योगहरू पनि बढेको छ। असल र प्राथमिकता त पाउन सक्नुहुन्छ। पारिवारिकमा जति पनि वाद विवाद कतिपय समस्या थिए ती अन्त हुनेछन्। अहिलेसम्म तपाईँले नगरेको कामहरू पूर्ण रूपमा अगाडि बढ्न सक्नुहुन्छ। गलतफहमीको शिकार बन्नबाट जोगिनुहोला, विवादित विषयबाट जोगिनुहोला, तपाईँलाई राम्रो हुन्छ। पूर्ण रूपमा शुभ सफलताका योगहरू राम्रो योग बनेका कारणले यो हप्ता तपाईँको लागि राजयोग बनेको छ, जसले धन सम्पत्ति, लटरी, भाग्यचिट्टा योजनाहरू अगाडि बढ्नेछन् र आफ्नो लक्ष्यहरू प्राप्ति गर्न सक्नुहुनेछ। वृष राशिका व्यक्तिलाई आवश्यकता परेका क्षेत्रमा अन्य व्यक्तिको सहयोगले ऊर्जा, जोस अगाडि बढ्नेछन्। सुख समाचारको प्राप्ति हुनेछ। राम्रो प्रतिफल र परिणामहरू पनि निश्चित रूपमा पाउन सक्नुहुन्छ। कुनै प्रकारको विवादित विषय देखिँदैन। चन्द्र राशिबाट तपाईँको अतिरिक्त ग्रहहरूका शुभ दृष्टिका कारणले भाग्य उदय, धन सम्पत्तिको वृद्धि हुने योगहरू बनेका छन्। भाग्य उदय हुनेछ र तपाईको लागि राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। अब अर्को राशिमा मैले तपाईलाई मिथुन राशि लिइसकेको छु। मिथुन राशिको व्यक्तिहरूका लागि हेर्ने हो भने 2082 साल चैत्र, अब यो तपाईको माघ महिनाको जुन छ, माघ महिनामा 17 गतेबाट 24 गतेभित्रमा मिथुन राशिका व्यक्तिलाई तनावबाट टाढा रहनुहोला, शराबबाट टाढा रहनुहोला, रक्सीबाट टाढा रहनुहोला, मांस मदिराको सेवन यो हप्ता मिथुन राशिले नगरेको राम्रो हुन्छ। तपाईको जीवनमा सेवा र गौसेवा गर्दा राम्रो प्रतिफल परिणामको फलको प्राप्ति हुन्छ। निद्रामा अलिकति बाधा पुग्न सक्ने सम्भावना छन्। आराम, सुख सुविधा आदि तपाईको चन्द्र राशिबाट 11औं 10औं घरमा पूर्ण रूपमा कुनै पनि धनको केही वृद्धि हुन सक्ने देखिन्छ। गैर कानुनी कामबाट जोगिनु पर्नेछ, कानुनी वाद विवादबाट जोगिनु पर्नेछ। मुनाफा तपाईलाई प्राप्ति हुनेछ। विभिन्न क्षेत्रबाट सुरक्षित प्रभावित तपाईको जीवनमा देखिन्छ। कसैको जीवनमा हस्तक्षेप नगर्नुहोला। राम्रो प्रतिफल परिणाम, खुसी, सुख, शान्ति, समृद्धि चन्द्र राशिबाट तपाईको भाग्यस्थानमा तपाईको अत्यन्त शुभ राजयोग बनेका कारणले गर्दा अचानक धन सम्पत्तिको पनि वृद्धि हुन सक्ने सम्भावना धेरै देखिन्छन्। सहयोगहरू प्राप्ति हुनेछन् र तपाईको समर्थन प्राप्ति हुनेछन्, सहयोगहरू प्राप्ति हुनेछन्, कार्य योजनाहरू सफल हुनेछन् र भाग्यले साथ दिनेछ। ज्ञानको प्राप्ति हुनेछ, सहयोगको प्राप्ति हुनेछ। ज्ञान, बुद्धि, विद्या र सुझबुझ तपाईको लागि भविष्यमा तपाईको परीक्षा अत्यन्त उत्कृष्ट समर्थन रहने योगहरू देखिएका छन्। भाग्यले साथ दिन सक्छ। तपाईको जीवनमा एकदमै राम्रो प्रतिफल परिणामहरू, एउटा उत्कृष्ट जीवन, आफ्नो पर्सनालिटी लाइफहरू तपाईको राम्रो देखिएको छ। यसमा कुनै प्रकारको अवरोधहरू र बाधाहरू देखिएको छैन। यो समयलाई साथ लिएर अगाडि बढ्नुहोला। अर्को राशि मैले लिँदैछु कर्कट राशि। कर्कट राशिको जति पनि पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कर्कट राशिका व्यक्तिलाई चन्द्र राशिबाट नवम भावको ग्रहको शनिको स्थिति हेर्ने हो भने तपाईलाई धर्मसँग, कर्मसँग, विदेशसँग राजयोगको निर्माण गर्नुभएको छ। लेखा जोखा आदि समय अवधिमा राम्रो प्राप्ति तपाईलाई हुन सक्छ र विदेश यात्रा गर्न चाहने या टाढाका यात्रा गर्न चाहनेहरूका लागि राम्रो योग बनेको छ। समस्याहरू टाढा हुँदै जानेछन्। ऊर्जा र आँट जोसको बल पराक्रमको योग बनेको छ। कामको क्षेत्रमा शुभ बनेको छ। लटरी भाग्यचिट्टाको योगहरू बनेको छ। चल अचल सम्पत्तिको पैतृक सम्पत्तिको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्ति आदिको प्राप्ति हुनेछ। चन्द्र राशिबाट तपाईको लागि आठौँ घरमा हुने यो ग्रहले तपाईलाई शुभ फल प्रदान गर्नेछन्। देश होस्, विदेश होस्, राजनीतिक होस्, कूटनीतिक होस्, विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति भई भाग्य उदय हुने योगहरू बनेका, सोचेका कार्यहरू पूर्ण हुनेछन्। नकारात्मक प्रविधिहरू अन्त हुनेछन्। मनमा शान्ति र कान्तिको साथ अगाडि बढ्नुहोला। क्षमता वृद्धि हुनेछन्। नयाँ र तरोताजाका योगहरू देखिन्छन्। प्रयासहरू आफ्नो सफल हुनेछन्। ठुला बडाको मान सम्मान, शिक्षा दीक्षाका क्षेत्रमा सुख वृद्धि हुनेछ। धर्म र कर्ममा आस्था बढ्नेछ। परिवारका कुनै पनि समस्याहरू अन्त हुनेछन् र मिठो मसिनो भोजन ग्रहण गर्ने अवसरहरू प्राप्ति हुनेछ। पिकनिक, पार्टी, भोज भतेर आदि क्षेत्रमा सहभागिता हुने अवसरहरू कर्कट राशिलाई पूर्ण रूपमा प्राप्ति हुनेछ भने आफ्नो बिजनेस र व्यापारमा ग्रो गर्ने समय या दैनिक रूपमा तपाईँको वृद्धि हुने योगहरू बनेका छन्। यसले भाग्यले तपाईँलाई साथ दिनेछ। यो बेला तपाईँको समय अत्यन्त उत्कृष्ट राम्रो यो देखिएका कारणले निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। भाग्यले निरन्तर तपाईँलाई साथ दिनेछ। जय शम्भु, जय महादेव भन्दै भन्दै सिंह राशिमा म प्रवेश गर्दैछु। जति पनि हामीलाई देश विदेश संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूले भिडियोलाई सेयर गरेर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। केतु ग्रहले हेर्ने हो भने तपाईँको यति बेलाको समयमा भविष्यलाई शुभ सङ्केत या गुप्त धन कर्कट सिंह राशिलाई देखाएको छ। अत्याधिक बोसयुक्त भोजनहरू नखानुहोला, मांस मदिराको सेवन नगर्नुहोला, आफ्नो दिनचर्याको पालना गर्नुहोला। तपाईँको अचानक विदेशबाट, स्वदेशबाट, विभिन्न ठाउँबाट अचानक ठुलो धन राशिहरू प्राप्ति गर्न सक्ने सकारात्मक योगहरू छन् र तपाईँको लागि भोलि भविष्यमा कुनै राज्य क्षेत्र, पोलिटिसियन यी क्षेत्रहरूमा राम्रो योगहरू छ। धन सम्पत्ति प्राप्तिको योगहरू बनेको छ। आर्थिक स्थितिहरू बिग्रन सक्छन्। पारिवारिक समस्यामा केही वाद विवादहरू हुन सक्छन्। यस समयमा तपाईँको राम्रो प्रतिफल परिणाम शुभ फलको योगहरू मिल्न सक्ने देखिन्छ। यससँग सम्बन्धित तपाईँको जोड आद्यताका योगहरू छन्, कता कता बाध्यताको योग छ। जीवनमा घर परिवार सुख शान्ति समृद्धि सफलताका साथसाथ तपाईँ निरन्तर अगाडि बढिरहनुहुनेछ। यो हप्ताको लागि जति पनि हुनुहुन्छ भाग्य पूर्ण रूपमा उदय हुनेछ। यदि सिंह राशि हुनुहुन्छ भने घर परिवारको साथ सहयोगहरू पनि प्राप्ति हुनेछ। यात्रा सुखद रहनेछ र कानुनी विषयमा विजय प्राप्ति छ। दुश्मन भने लाग्नेछन्, दुश्मनबाट जोगिनुपर्छ। यात्रामा नयाँ नयाँ अवसरहरू प्राप्तिका साथसाथै नयाँ काम कर्मको साथसाथ अगाडि बढ्नुहुनेछ। आय क्षेत्रमा शुभ योग छ। यात्राबाट अचानक धन सम्पत्तिको प्राप्ति हुनेछ। विद्यार्थीहरूका लागि शुभ योग छ। अगाडि बढ्ने प्रयास तपाईँको लागि राम्रो हुनेछ। आदि तपाईँको लागि हरेक सामग्रीहरू जुटाउन सक्नुहुन्छ। सट्टापट्टा आदि क्षेत्रमा हरेक क्षेत्रमा शुभ फलको योगहरू देखिन्छ। चन्द्र राशिबाट भाग्य उदयको योग र अचानक धन सम्पत्ति वृद्धिको योगहरू बनेका कारणले राइट टाइममा राइट काम गरेर अगाडि बढ्ने समयको योगहरू, बिजनेस व्यापारमा हात हाल्ने समयको योगहरू पनि तपाईँको जीवनमा पूर्ण रूपमा देखेका कारणले समय तपाईँको पक्षमा, भाग्य तपाईँको पक्षमा र आदि ग्रह दशाहरू पनि तपाईँका पक्षमा रहेका कारणले गर्दाखेरि यति बेलाको समय तपाईँको लागि निकै सकारात्मक भनेर चिन्न सकिन्छ सिंह राशिको व्यक्तिहरूलाई। अब अर्को राशिमा मैले कन्या राशि लिइसकेको छु। जति पनि हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर बस्नुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि अब हामीले कुरा चर्चा गरौँ। कन्या राशि, कन्या राशिको व्यक्तिहरूका लागि के छ त यो माघको 24 गतेसम्ममा हेर्ने हो भने तपाईँको लागि तपाईँको चन्द्र राशिबाट केतुले बाह्रौँ भावमा गोचर गर्दाखेरि तपाईँको केही खर्च, अर्थ, धन सम्पत्ति हानिकारक या रोग बिमारमा अलिकति प्रभाव पार्न सक्छ। कतै कतै तपाईँको लागि केही अशुभ प्रभाव पनि देखिन्छ। कतै प्रकारको विदेश यात्राको योगहरू या लामो दूरीको यात्राका योगहरू छन्। केही कुरामा ध्यान दिनुपर्छ। आफ्ना कुराहरू गोपनीयता राखेर अगाडि बढ्नुपर्छ। आफ्ना कुराहरू सेयर गर्नु तपाईँको मूर्खता हुन सक्छ या तपाईँलाई कुनै व्यक्तिले दुःख दिन सक्छ, केही बाधा दिन सक्छ। त्यसका कारणले आफ्नो कुराहरू पूर्ण रूपमा तपाईँले चाहिँ गुप्त राखेकै राम्रो हुन सक्छ। किनकि तपाईँको जीवनमा यदि यी कुराहरू गुप्त राखिएन भने कई प्रकारका समस्या, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि नआउलान् भन्न सकिँदैन। गुप्त राखेर अगाडि बढ्नु तपाईँको लागि शुभ फलको प्राप्ति भई भाग्य उदय हुने आदि योगहरू बनेका छन् र कसैलाई कसैलाई पनि नबताउनु होला भन्ने कुराहरू छन्। आफ्नो जीवनमा जे गर्नुहुन्छ गुप्त राख्नुहोला। स्वास्थ्यप्रति तपाईँको लागि राम्रो छ। समाजमा मान्यता भएर अगाडि बढ्न सक्नुहुन्छ। समाजको सेवा गर्ने योगहरू छन्। सबैको लोकप्रियता हासिल गर्न सक्नुहुन्छ। कार्यमा, रणनीतिमा योजनाहरू राम्रा छन्। होसियारपूर्वक काम गर्नुहोला। समझदारीका साथ तपाईँले मद्दत गर्ने योगहरू छन् र तपाईँको यो हप्तामा व्यापारिक क्षेत्रमा अनुकूल रहनेछ। कुण्डलीको ग्रहको स्थितिहरू अत्यन्त उत्तम देखिएको छ र राम्रो प्रतिफल देखिन्छ। सद्भाव, प्रेमभाव, समस्याबाट मुक्ति तपाईँको पूर्ण रूपमा देखिएको छ। यस समयमा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र आदि कार्यस्थलमा तपाईँको लागि शुभ योगहरू छ। तपाईँको जीवन मनोबल उच्च रहनेछ। आत्मविश्वास पनि तपाईँको लागि राम्रो छ। भविष्यमा तपाईँको लागि राम्रो छ। बुद्धि विद्याका क्षेत्रमा राम्रो छ। सफलता प्राप्ति गर्न सक्नुहुन्छ। प्रतियोगिता परीक्षाका तयारी गर्नेहरूका लागि भाग्यको साथ पनि राम्रो देखिएको छ। 2082 सालको यो माघ महिना जुन छ तपाईँको लागि एकदमै सकारात्मक। विभिन्न ठाउँबाट धन सम्पत्ति आदि लाभहरू, उन्नति प्रगति, आर्थिक कारोबार गर्दाखेरि जोगिएर गर्नुहोस्, एकदमै राम्रो हुन्छ। अब मैले तुला राशि लिएको छु। तुला राशिका व्यक्तिहरूलाई यो हप्तामा तपाईँको स्पष्ट रूपमा नयाँ कुराहरू सिकिनेछ, नयाँ ज्ञानको प्राप्ति हुनेछ, नयाँ कुरालाई अँगालिनेछ। उम्मेदवारहरू तपाईँका लागि सोचेर तपाईँको कतै कतै तपाईँलाई केही न केही फाइदा उठाउने काम गर्छन्, आफूले पनि फाइदा लिनेछ। ठुला बडा व्यक्तिको ज्ञान सिक्न पाइनेछ। आफ्नो जीवनमा भविष्य भरोसाका साथ अगाडि बढ्न सक्ने देखिन्छ। रचनात्मक कार्यमा अगाडि बढ्न सक्ने देखिन्छ। सहजै सबै कुराहरू सिक्न सक्ने क्षमता शक्तिको वृद्धि हुनेछ र ठिक र बेठिक छुट्याइनेछ। तपाईँको तुला राशि व्यक्तिको हुनुहुन्छ भने पाँचौँ घरमा रहेको ग्रहले तपाईँलाई चाहिँ आर्थिक क्षेत्र, अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू राम्रो छ। आशा र ग्रह दशाहरू राम्रा छन्। तपाईँको अनुकूल स्थितिहरूको योग छ। तपाईँको गुणक खण्डमा तपाईँको अदालत यस हप्तामा नजिकको व्यक्तिका साथसाथै निजी जीवनमा समस्या जति परे पनि तपाईँको खास गरेर यहाँ तपाईँको घर, घडेरी, जग्गा, जमिन, भूमि आदि लाभ, किन बेच, स्थान परिवर्तन आदिका योगहरू अत्यन्त शुभ योगहरू बनेका छन्। आलोचनाको शिकार बन्नबाट जोगिनुहोला। समझदारी, कानुनी वाद विवादबाट जोगिनुहोला। धेरै सिद्ध हुन सक्ने देखिन्छ। यदि व्यापार व्यवसाय विस्तार रूपमा गर्ने हो भने तपाईँको विभिन्न भिन्न तथा तपाईँको लागि राम्रो छ। भविष्यमा विदेश गएर पढ्ने सपनाहरू पूर्ण हुनेछन्। एक ठाउँबाट अर्को ठाउँमा जाने कुराहरू तपाईँको पूर्ण हुन सक्ने देखिन्छ। भविष्यमा तपाईँको रचनात्मक क्षेत्रबाट विद्यार्थीहरूका लागि शुभ योगहरू छ। शिक्षा दीक्षाका क्षेत्रमा राम्रो अवसरहरू प्राप्ति हुने योगहरू पनि धेरै देखिएका छन्। यसका कारणले गर्दा 2083 साल नआउँदै तपाईँको यही महिनामा भाग्य चम्कन सक्ने योगहरू बनेका छन्। सोचेका कार्यहरू, आँटेका कार्यहरू, मनका इच्छाहरू, मनोकामनाहरू तपाईँका पूर्ण भएर जाने योगहरू पनि देखिएका छन्। अब वृश्चिक राशि लिउँ। वृश्चिक राशिको लागि के छ, कस्तो छ त भन्दाखेरि वृश्चिक राशिको व्यक्तिहरूका लागि यो हप्तामा चाहिँ तपाईँको खास गरेर अतिरिक्त समय घरमा बसेर समयलाई नष्ट गरिने योगहरू छन् है। सोख, इच्छा र कामलाई चाहिँ निरन्तर दिनुपर्ने योग छ। धेरैभन्दा धेरै आनन्द र ऊर्जा पनि तपाईँलाई यही बेलामा मिल्छ। तनावबाट मुक्ति हुने योगहरू छन्। रमाइलो, मौज मस्ती आदिको योग छ। र सम्बन्धमा केतुको दशौं भावमा रहेका कारणले गर्दाखेरि यो हप्ता तपाईँले गरेको लगानी तपाईँको समृद्धि, आर्थिक स्ताबहरू चन्द्र राशिबाट देवगुरु बृहस्पति शुभ फल प्रदान गरेको, धनको स्थानमा सही ठाउँमा लगानी गर्ने योगहरू, सुख सुविधाका योगहरू देखिएका छन्। घर घडेरी, जग्गा जमिन, भूमि, दिमागलाई शान्त रहेर अगाडि बढ्न सक्ने योगहरू देखिएको छ। नयाँ दिशामा अगाडि बढ्न सक्नुहुन्छ, शुभ फलको प्राप्ति हुनेछ। विवाह योग्य व्यक्तिका लागि विवाहको बारेमा चर्चा चल्नेछ, विवाह हुने योगहरू देखिएका छन्, विवाह तय हुनेछ, घरको वातावरण अनुकूल बन्नेछ भने लक्ष्यमा पुग्न सक्ने देखिन्छ। कुनै पनि क्षति पुग्ने छैन। आफ्ना कुराहरू सबैलाई सेयर गर्न सक्ने देखिन्छ। गलत मानिसबाट जोगिने कोसिस गर्नुहोला, सही गलत भनेर छुट्याउन सक्ने देखिन्छ। शिक्षा दीक्षा, विदेश यात्रा आदिको योगहरू तपाईँका सपनाहरू पूर्ण हुनेछन्। यो हप्ता तपाईँको फेसन डिजाइनर, रचनात्मक कामहरू र सदस्यप्रति राम्रो प्रतिफल परिणाम, शिक्षा दीक्षाका क्षेत्रमा सफलता प्राप्ति गर्ने योगहरू बनेका छन्। भाग्यले तपाईँलाई साथ दिनेछ र अत्यन्त शुभ फलको प्राप्ति पनि तपाईँलाई हुन सक्ने योगहरू यो हप्तामा देखिएका छन्। निरन्तर घर घडेरी, जग्गा जमिन, भूमि, देश विदेश आदि संस्था, विभिन्न वैदेशिक यात्रा पनि तपाईँको लागि शुभ योगहरू देखिएको छ। त्यसका कारणले गर्दाखेरि हजुरहरूको लागि एकदमै सकारात्मक फलको वृद्धि हुनेछ। यो हप्ता एकदमै राम्रो देखिएको छ। भाग्यले निरन्तर तपाईँलाई साथ दिनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै अब म अर्को धनु राशिमा प्रवेश गरिसकेको छु। धनु राशिको जति पनि हुनुहुन्छ, धनु राशिका व्यक्तिहरूलाई चाहिँ हेर्दाखेरि हामीले जति पनि हेर्ने हो भने यो बेलामा मनमा अलिकति नकारात्मक विचारहरू हाबी हुन सक्छन्। तपाईँको यो हप्तामा अलिकति शनिले गर्दाखेरि घर परिवारमा अशान्ति रहन सक्छ। आर्थिक कारोबार गर्दा, काम गर्दाखेरि, व्यापार गर्दाखेरि जोगिएर गर्नुहोला। तपाईँको नकारात्मक दृष्टिका कारणले गर्दाखेरि आफूलाई चाहिँ कता कता कष्ट हुन सक्ने सम्भावना छ। व्यापारमा लाभको योग छ, विदेश यात्राको योगहरू बनेको छ, सम्भावना धेरै छन्, सुधार पनि हुन्छ। योग ध्यान सहारा लिँदा राम्रो हुन्छ। केही कुराहरू सम्झेर बुझेर अगाडि बढ्दा राम्रो हुन्छ। रचनात्मक क्षेत्रमा प्रतिभा देखाउन सक्ने योगहरू छन् र फाइदाजनको योगहरू छ। जीवनमा भविष्यमा राम्रो कर्म, राम्रा कार्यहरू गरेर अगाडि बढ्न सक्ने देखिन्छ। हाँसी खुसी जीवन बित्नेछ। घरमा सुख शान्ति समृद्धि मिल्नेछ। गर्वको महसुस गर्नेछ। तनावबाट मुक्ति हुनेछ। परन्तु आफन्तजनहरूबाट केही लामो दूरीको यात्रा, विदेश यात्रा, स्वदेश यात्रा आदि कुनै यात्रालाई लिएर देखिएका छन्। घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, तरोताजाका योगहरू छन्। कला सङ्गीत क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो देखिएको छ धनु राशिका लागि र विकास र वातावरणको सिर्जना हुनेछ र उच्च शिक्षामा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। यो बेला विशेष गरेर धनु राशिका व्यक्तिहरूलाई एकदमै राम्रो प्रतिफल पोजिटिभ र सकारात्मक देखिएको छ। भाग्यले साथ दिनेछ। अत्यन्त लाभहरू, उन्नतिहरू, प्रगति तपाईँको जीवनमा निरन्तर हुनेछन्। त्यसका कारणले गर्दा यो समयको सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँले जे सोचे त्यो कार्यहरू पनि पूर्ण हुन सक्ने योगहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय महादेव भन्दै भन्दै म अब अर्को राशिमा फेरि उपस्थित भइसकेको छु। अब अर्को राशि हामीले मकर राशिको बारेमा चर्चा गर्नेछौँ। मकर राशिका व्यक्तिहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्ने भन्ने कुराहरू। मकर राशिको लागि यो हप्तामा तपाईँको लागि तपाईँको राशिबाट हेर्ने हो भने चन्द्रमाले कता कता अलिकति स्वास्थ्यको समस्या ल्याउन सक्छ कि भन्ने कुराहरू देखिन्छ है। स्वास्थ्यको अलिकति ख्याल गर्नु होला। मानसिक तनावको योगहरू छ। यो हप्तामा आफूले गरेका कार्यहरू प्रयास जति पनि छन् सफलता हुनेछन्। स्वास्थ्यको बिचमा चाहिँ तपाईँले योग, ध्यान, मेडिटेसन, पैदल यात्रा गर्दा राम्रो हुन्छ। बिचमा कसैसँगको भाग्य स्थिति राम्रै देखिन्छ। विभिन्न क्षेत्रमा लाभ, उन्नति, प्रगति गर्ने योगहरू छन्। चन्द्र राशिबाट तपाईँको यो हप्तामा ग्रह गोचरहरू मजबुत रहनेछन्। कुनै पनि कार्यमा आर्थिक उन्नति, प्रगति, सफलता महत्त्वपूर्ण भविष्यको लागि विभिन्न सामाजिक गतिविधिबाट भोग जस्ता आदि योगहरू देखेका छन्। अरूलाई प्रभावित पार्न सकिन्छ। सकारात्मक योगहरू छन्। जीवनमा मान सम्मान इज्जतको योगहरू छ। भुलेर पनि आफ्नो कार्य कर्महरूका क्षेत्रमा कसैलाई पनि प्रभावित नपार्नुहोला। दैनिक दिनचर्यामा शुभ योगहरू छ। तपाईँको भाग्यको राम्रो योगहरू देखिन्छ र अभिभावक प्रशंसाका योगहरू छन्। शिक्षा दीक्षाका क्षेत्रमा राम्रो छ। अहङ्कारबाट बच्ने कोसिस गर्नुहोला। 2083 साल भाग्यले तपाईँलाई एकदमै साथ दिनेछ। राम्रो राम्रो प्रतिफल, परिणाम, शुभफल आदि दिन्छ। तर अहङ्कारबाट, रिसबाट, आवेशबाट बच्नुहोला। हतारमा निर्णय नलिनुहोला। शिक्षा दीक्षा आदि क्षेत्रमा प्रभाव पार्न सक्छ। अब अर्को राशि रहेको छ कुम्भ राशि। जति पनि कुम्भ राशिको व्यक्तित्वहरू हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिहरूलाई तपाईँको केतुले र राहुका कारणले गर्दा अलिकति स्वास्थ्यमा अलिकति समस्या आउन सक्ने सम्भावना छन्। टाउको दुख्ने, नराम्रो सपना देखिने, परिवारमा तनाव हुने, बुढाबुढी बिचमा मनमुटाव हुने स्थितिहरू देखाएको छ। खुब आफ्नो ख्याल गर्नु पर्यो। शारीरिक योग, ध्यान, मेडिटेसन गर्नु पर्यो। तपाईँका सम्मानहरू वृद्धि हुनेछन्। कुल देवी देवताको कृपा हुनेछ। अर्को शनि देवी ग्रहको कारणले स्वास्थ्यमा समस्या आउन सक्छ र योजना बनाएर कामहरू गर्नुहोला। अगाडि बढ्ने भविष्यमा राम्रो योगहरू छ। षड्यन्त्रबाट जोगिनु होला। जीवनमा लाभ उठाउन पाउनुहुनेछ र राज सुख योगहरू भोगहरू गर्न पाउनेछ। भाइचाराका साथ सम्बन्धमा राम्रो छ, सामाजिक कार्यमा राम्रो छ र यसै गरी तपाईँका लागि बीचमा कुनै आज्ञाकारी व्यक्तिको या कुनै व्यक्तिको व्यापार व्यवसाय गरेर अगाडि बढ्ने योगहरू पनि छन्। कुनै व्यक्तिको नयाँ सल्लाह सुझाव लिएर अगाडि बढ्ने योग छ। दाजुभाइ दिदीबहिनी नातेदार इष्टमित्रबाट शुभयोग छ। नकारात्मक प्रभावबाट बचेर अगाडि बढ्न सक्नुहुन्छ। शिक्षाको क्षेत्रमा तपाईँका विभिन्न कारणबाट टाढा विद्यार्थीहरूका लागि राम्रो, कपडा जस्ता कार्यहरू क्षेत्रहरूमा केही चिन्ता परेशानीको योगहरू रहे तापनि उत्तम प्रतिफल परिणाम शुभफल भाग्यको साथ तपाईँले निरन्तर पाउन सक्नुहुन्छ। नराम्रो पक्ष चाहिँ देखिँदैन। भविष्यको लागि राम्रो योगहरू पनि देखिन्छ। अन्तमा गएर मीन राशि छ। मीन राशिको बारेमा मैले चर्चा गर्दैछु। मीन राशिको लागि 2083 सालको अब नजिकै आउँदैछ। यो माघ महिना चलेको छ। माघ महिना आज 17 भोलि 18 गतेबाट तपाईँको 24 गतेभित्रमा स्वास्थ्यमा समस्या पर्न सक्ने, स्वास्थ्यमा समस्या, बाधाहरू, अवरोधहरू आउन सक्ने देखिन्छन्। तनाव हुन सक्छ। त्यसका कारणले स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्यको ख्याल गर्न अति राम्रो छ तपाईँको लागि। अस्पताल जानुपर्ने हुनसक्छ। स्वास्थ्यमा ठुलो समस्याहरू आउन सक्छ। समाधानी अपनाउनु पर्यो। मानसिक तनाव हुनसक्छ। शनिका कारणले वाद विवाद अप्ठ्यारो परिस्थिति हुन सक्छ। कुनै धन प्राप्ति हुन सक्ने योगहरू पनि देखिन्छ। समस्याका कारणले तपाईँको लागि अप्ठ्यारो बन्न सक्छ। आर्थिक हानि हुन सक्ने सम्भावना छ। यसका कारणले गर्दाखेरि स्वास्थ्यको पहिलो नम्बरमा ख्याल गर्नुहोला, किनकि कई प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू उत्पन्न हुन सक्ने देखिन्छ। नसोचेको निर्णयहरू लिनुपर्ने स्थिति हुन सक्छ। त्यसका कारणले गर्दा कुनै पनि कामभन्दा पनि पहिला स्वास्थ्यको ख्याल गर्नुपर्ने आवश्यकता छ। देश विदेशको यात्रा, विदेशमा बसेर काम गर्नेहरूको लागि राम्रो छ। तपाईँलाई कहीँ न कहीँ समस्याहरू बढ्ने, अलिकति अप्ठ्यारो परिस्थिति हुन सक्ने देखिन्छन्। कार्यस्थलमा सकारात्मक योगहरू छ, परिणाम राम्रो छ, प्रमोसनको योगहरू छ। लामो समयदेखि तपाईँको मेहनत गर्दै हुनुहुन्छ भने त्यो काममा चाहिँ अलिकति ढिलै हुन सक्ने योगहरू छन्। इच्छा आवश्यकताका तपाईँका लागि वृद्धि भए तापनि धेरै सङ्घर्ष, बाधाहरू, अवरोधहरू जीवनमा धेरै कुरासँग जुझ्नुपर्ने स्थिति देखिन्छ। यो हप्ता विद्यार्थीहरूका लागि शिक्षा क्षेत्रमा भ्रमित हुन सक्ने, पढाइमा मन नलाग्न सक्ने, काम गर्न मन नलाग्ने, जवाब तपाईँको लागि यस्तो ठाउँ उस्तो ठाउँ भन्ने कुराहरू, पढाइमा पनि एकान्त ठाउँ नमिल्ने, यी विभिन्न कारणले गर्दाखेरि हजुरको जीवनमा अलिकति अप्ठ्यारो परिस्थिति सोचे जस्तो छैन। जति पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू कई प्रकारका देखेका कारणले यति बेला अलिकति जोगिनुपर्ने स्थिति चाहिँ विशेष गरेर देखिएको छ। कई प्रकारको अप्ठ्यारो परिस्थितिहरू देखिएको छ, त्यसमा जोगिनुहोला। त्यति सोचे जस्तै राम्रो प्रतिफल नआउन सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिहरू देखिएको छ र होस पुर्याएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ, भाग्यले साथ दिन्छ र त्यस्तो अरू नराम्रो चिज भनेर नराम्रो देखिएको छैन। राधेश्याम हर हर महादेव भन्दै भन्दै म यस राशिफलबाट बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफूले केही सोध्न चाहनुहुन्छ, आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने म विशेष गरेर यस तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो प्रोफाइल टिकटकमा रहेको या विभिन्न सोसल मिडियामा जुन छ रहेको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव भन्दै भन्दै म यति बेला बिदा चाहन्छु आजको लागि।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।